नमस्कार साथीहरू, टियु मैदानको यो आजको विशेष अपडेटमा तपाईहरुलाई फेरि पनि स्वागत छ। देख्न सक्नुहुन्छ अहिले 6 नम्बरको जुन हाइमास्ट पोल छ, हाइमास्ट पोल चाहिँ सम्पूर्ण तरिकाले उठिसकेको छ भने अब बाँकी जुन काम भनेको अब यसलाई चाहिँ यो तलपट्टि जुन फाउन्डेसनतर्फ फाउन्डेसनको बेस मिलाउने र त्यसमा नट बोल्ट राख्ने काम मात्रै बाँकी भएको छ। अहिले यो जुन विशेष काम छ, विशेष काम चाहिँ आज अष्टमीको दिन पारेर चाहिँ यसरी हाइमास्ट पोल उठाउने काम सम्पन्न गरिसकेको तपाईहरुले देख्न सक्नु नै भएको छ होला। यहाँनिर यसरी सानो चुच्चो खालको एन्टिना र यहाँनिर लाइट छ, त्यो लाइट लगायतका अन्य सरसामग्रीहरू चाहिँ अहिले जडान भएर बसिसकेको छ भने हाइमास्ट पोल कसरी उठ्छ, कसरी जडान हुन्छ त्यो त तपाईहरुले अहिले यहाँ देखिसक्नु भएको छ। सिधा बनाएर दुईटा क्रेनको सहायताले, एउटा लङ क्रेन जसको सहायताले चाहिँ यहाँनिर सपोर्ट दिने र अर्को जुन सानो क्रेन छ त्यसले फित्ता मिलाउने गरेर अहिले यसरी हाम्रो जुन यो हाइमास्ट छ 45 मिटरको त्यो चाहिँ उचाल्नलाई सम्पन्न भइसकेको अवस्थामा हामीले देखिरहेका छौँ। विगत धेरै दिनदेखिको जुन इन्तजार थियो त्यो इन्तजार चाहिँ अहिले सकिएको अवस्थामा देख्न पाउँदा निकै खुसी लागेको छ। साथीहरूलाई पनि यो हाइमास्ट पोल चाहिँ नउठ्ने हो कि भन्ने खालको गुनासोहरू पनि साथीहरूले निकै गर्न थाल्नु भइसकेको थियो भने अहिले हाइमास्ट पोल चाहिँ उठिसकेको छ। साथीहरू, तपाईहरुलाई यो एक्सक्लुसिभ भिडियो चाहिँ टियुको 6 नम्बरको पोलतर्फबाट दिइरहेको छु। यसरी हाइमास्ट पोलको कम्प्लिट कामहरू अहिले अब सकिने फेजमै भइसकेको छ। यहाँनिर यति लामो जुन हाइमास्ट पोल छ अहिले यसरी क्रेनको सहायताले चाहिँ उठाएको दृश्य तपाईहरु माझ मैले देखाइरहेको छु। यहाँनिर देखिरहनु भएको छ होला यो जुन सानो होल छ, अब यो होललाई पनि यहाँनिर तार लेभल लगायतका अन्य कामहरू यसमा गरिने वाला छ। यहाँनिर अहिले सम्पूर्ण तारहरू यही लेभलिङबाट निकालेको छ भने यसले अहिले बिस्तारै बिस्तारै चाहिँ हाम्रो हाइमास्टको फाउन्डेसनतर्फ लाने कामहरू पनि अगाडि सुरु भइरहेको छ। बिस्तारै बिस्तारै यसलाई अब दुईटा क्रेनका सहायताले यसरी देख्न सक्नुभएको छ फित्ता तान्दै अब फेरि एक चरण माथि चाहिँ लगिनेवाला छ। एक चरण माथि लगेर अनि फुल्ली नै यो जुन फाउन्डेसन छ त्यो फाउन्डेसनतर्फ राख्ने काम चाहिँ हुनेवाला छ। तपाईहरुलाई मैले यो जुन बम्पर जुन हाइमास्टको दृश्य चाहिँ देखाएँ भने अब म तपाईहरुलाई चाहिँ यो कसरी यो फाउन्डेसनमा राखिनेवाला छ त्यसको पनि दृश्य चाहिँ देखाउनेवाला छ। अहिले हाम्रो हाइमास्टलाई कम्प्लिटली नै ग्राउन्डभन्दा माथि चाहिँ उठाइसकेको हामीले देख्न सकिरहेका छौँ। यसरी बिस्तारै बिस्तारै कम्प्लिटली रूपमा हाइमास्टलाई चाहिँ उचाल्ने कामहरू भइरहेको छ हाम्रो 6 नम्बरतर्फ। यहाँ तपाईहरुले पनि देखिरहनु भएको छ होला यो दृश्य। अब बिस्तारै बिस्तारै चाहिँ यसलाई फाउन्डेसनमा राखिन्छ र फाउन्डेसनमा राखेर नट बोल्ट लगाउने काम गरेपछि चाहिँ यसको काम पूर्ण सकिएको पनि हामीले मान्न सक्छौँ। यो अब अन्तिम काम, यो धेरै बेर पनि नलाग्ने काम रहेछ। करिब करिब 1 घन्टाको अन्तरालमा यहाँनिर टेक्निसियन सम्पूर्ण साथीहरूले कामहरू मिलाउने लगायतका अन्य कामहरू गरेर यसलाई फाइनल फेजमै लगेको पनि देख्न पाएका छौँ हामीले। यसरी हाम्रो जुन हाइमास्टको तलको बेस छ त्यसलाई चाहिँ अब फाउन्डेसनतर्फ लाने अन्तिम काम चलिरहेको छ। यहाँ तपाईँहरूले पनि देखिरहनु भएको छ। दुईटा क्रेनका सहायताले चाहिँ यो कामलाई सम्पन्न गराउने र आजको यो काम सकेपछि चाहिँ जुन हाम्रो 6 नम्बरको हाइमास्ट पोलको जडान प्रक्रिया छ त्यो पूर्णतः सकिने पनि वाला छ। तपाईँहरूलाई मैले यो एक्सक्लुसिभ भिडियो अहिले टियुको 6 नम्बर तर्फबाट देखाउँदैछु। यसरी 45 मिटरको जुन यो उचाइ, जुन लम्बाइ भएको यो हाइमास्ट पोल छ त्यो हाइमास्ट पोल चाहिँ अब जडान भएर जडानयुक्त अवस्थामा पनि देखिसकेको छ। यसलाई पूर्ण रूपमा उठाइसकेका छन् भने यसलाई अब फाइनल यसको जुन काम छ त्यो भनेको चाहिँ हाम्रो फाउन्डेसनतर्फ राख्ने र फाउन्डेसनमा जुन नट बोल्टका माथि राखेर पूर्ण अर्को नट बोल्ट राखेर यसको काम सकाउने छ भने यो पछिको काम भनेको अब हाम्रो जुन फ्लड लाइट आउँछ त्यो फ्लड लाइटका मात्र काम बाँकी हुनेछ। अहिले फित्ता मिलाउने, केबल मिलाउने लगायतका अन्य कामहरू चाहिँ यो हाइमास्ट उठाएको हाइमास्टतर्फ भइरहेको हामीले पाइरहेका छौँ। यो निकै टेक्निकल कुराहरू भएका कारणले यसमा सतर्कता अपनाउन पर्ने हुन्छ, किनभने एकचोटि जडान भए पश्चात यसलाई पूर्ण निकालेर कुनै पनि काम गर्न नसकिने भएकाले टेक्निकल कामहरूलाई चाहिँ पूर्ण ध्यानमा दिएर मात्र यसलाई अब जडान गर्नुपर्ने हुन्छ। एकचोटि फाउन्डेसनमा जडान भए पश्चात कुनै पनि रिटर्निङ ब्याक चाहिँ हुँदैन, कुनै पनि यसमा निकाल्ने र जडान गर्ने काम हुँदैन भने अहिले पानी पर्न थालिसकेको छ साथीहरू। यो शुभ दिनमा आज पानी पर्न थालिसकेको छ। अष्टमीको फुलपातीको जुन आज मुहुर्त बनाएर यहाँनिर कामहरू भइरहेको थियो त्यो कामकै सिलसिलामा अहिले चाहिँ पानी परेका हुनाले केही अप्ठ्यारो या केही चाहिँ रुकावट होला कि भन्ने अपेक्षा चाहिँ राख्न सक्छौँ। तर एकचोटि उठिसकेको यो हाइमास्टलाई अब कम्प्लिट नगरिकन कुनै पनि विश्राम चाहिँ यहाँ लिनेवाला पनि छैन। यसरी केबलका गुच्छाहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ माथि 70वटा फ्लड लाइटका लागि राखेका केबलका गुच्छाहरू हुन् भने यसमै चाहिँ लाइन दिएर 70वटै बल्बहरू जुन फ्लड लाइटहरू त्यो चाहिँ बालिन्छ भने अहिले ग्राउन्ड लेभल छाड्न थालिसकेको छ। यो हाइमास्टले ग्राउन्ड लेभल बिस्तारै बिस्तारै छाड्न छाड्छ, अब केही उचाइतर्फ लगेर चाहिँ फेरि पूर्ण यसलाई हाम्रो फाउन्डेसनतर्फ राख्ने काम चाहिँ सुरु हुनेवाला छ। यहाँ साथीहरूलाई देखाइदिए, यहाँनिर देख्न सक्नुहुन्छ ग्राउन्डभन्दा केही माथि चाहिँ अहिले हाइमास्टलाई उचालेर राखिएको अवस्था छ। अनि अब केही बेरमा चाहिँ यो जडान सम्पन्न हुनेवाला छ। त्यस पश्चात हाम्रो अन्तिम काम भनेको जुन फ्लड लाइट छ त्यो फ्लड लाइटतर्फको काम हुनेवाला छ। यो एउटा जुन हाइमास्ट चाहिँ फाउन्डेसनमा जडान भए पश्चात पूर्ण एक नम्बरतर्फ साथीहरू फेरि गेटको जुन अगाडिको भाग छ त्यसमा चाहिँ 55 मिटरको यस्तै हाइमास्ट चाहिँ राखिन्छ र यो 55 मिटरको हाइमास्टतर्फको चाहिँ काम त्योतर्फ पनि हुनेवाला छ। अहिले अब बिस्तारै बिस्तारै यो हाइमास्टलाई चाहिँ उचाल्ने प्रक्रिया सुरु भइसकेको छ। यहाँ तपाईँहरूले देखिरहनु भएको छ हाइमास्टको जुन सिधा बनाएको पोल छ यो पोललाई चाहिँ बिस्तारै बिस्तारै यसरी एकदम डरलाग्दो अवस्था पनि छ। यहाँनिर सानो मिस्टेकले यो पुरै पोल ढलेको खण्डमा चाहिँ ठुलै क्षति पनि हुने देखिन्छ भने अहिले हामी निकै सतर्कता अपनाएर यो जुन पोल छ यो पोल जडान गरेको दृश्य चाहिँ तपाईँहरूलाई देखाउनेवाला छौँ। अहिले ग्राउन्ड लेभलभन्दा निकै माथि चाहिँ अहिले आइसकेको यो हाइमास्ट पोल केही बेरमा हाम्रो जुन यतापट्टिको फाउन्डेसन छ त्योतर्फ लग्ने र त्योतर्फ चाहिँ नट बोल्ट कस्ने कामहरू पनि हुने चाहिँ देखिसकेका छौँ।
कहाँ आउँछ यो लाने माथि हो त्यहाँ?
अहिले पूर्ण नमिलेको अवस्थामा फेरि यसलाई ल्यान्डिङ गर्ने काम भइरहेको छ। यहाँनिर बिस्तारै पोलहरू बङ्गिरहेको पनि देख्न सक्छौँ हामीले। पोल चाहिँ जुन पोललाई सिधा गरेको थियो त्यो पोल अहिले बिस्तारै बङ्गिरहेको अवस्था छ। त्यही अनुसारले अहिले फेरि यो बेसमा राख्ने र यो याद राख्नु साथीहरू, कुनै पनि खण्डमा यो नमिलेको अवस्थामा चाहिँ यो पोल ढल्न पनि सक्छ। यो पोल ढल्यो भने चाहिँ निकै क्षति चाहिँ हुनेवाला छ यहाँ अहिले। त्यही भएर यो पोललाई सिधा बनाउने क्रममा पूर्ण ल्यान्डिङ गरेको देख्न सक्छौँ हामीले। बिस्तारै बिस्तारै यो पोल अलिअलि अलिअलि गर्दै ढल्केको अवस्था पनि छ, देख्न सक्नुहुन्छ। अहिले पोल ढल्किने अवस्था कायम नै छ। यहाँ माथितर्फबाट अहिले हेर्दाखेरि पोल चाहिँ बिस्तारै बिस्तारै ढल्किरहेको अवस्था छ,
यो पो आउँछ त यार, यो डोजर हामी माथि आइपुग्ला यार। गयो त, यो त ढल्किसक्यो त पुरै।
देख्न सक्नुहुन्छ। पोल पूर्ण रूपमा ढल्केको अवस्था छ भने अब यसलाई सिधा बनाउन पर्ने एउटा चुनौती पनि छ।
भन्न सकिँदैन यो बाङ्गियो भनेर।
अहिले निकै चुनौतीको बावजुद यो तर्फ हाइमास्ट राख्ने कामहरू भइरहेका छन् भने साथीहरूलाई मैले यो भिडियो चाहिँ तपाईँहरूलाई मैले कसरी हाइमास्ट जडान हुन्छ लगायतका अन्य काम विषयवस्तु कसरी भएको छ भनेर बिहानदेखि नै अपडेट गराइरहेको छु। अहिले हाम्रा दुईटा क्रेनको सहायताले चाहिँ हाम्रो दुईटा क्रेनको सहायताले यहाँनिर कामहरू हुँदै गर्ने क्रममा अहिले पोल चाहिँ निकै बाङ्गेको अवस्था छ।
ओ my God, यो त गएन, धेरै बाङ्गिसक्यो कि कसरी जान्छ त अब त्यसरी त। ए त्यहाँबाट सेन्टर लिने हो। ए
अब बिस्तारै सपोर्टको क्रममा यसलाई सिधा बनाउने कामहरू पनि हुँदैछ।
ढल्यो भने यो उता जान्छ, यो यता हामीतिर आउँछ।
अहिले यो जुन माथि हाइमास्टको जुन फ्रेम छ त्यो फ्रेम नमिलेको हुनाले चाहिँ अहिले यसलाई पूर्ण बङ्गाएर फेरि चाहिँ सिधा बनाउने कामहरू भइरहेको छ। निकै कठिन स्थितिमा यहाँनिर कामहरू भएको तपाईँहरूलाई देखाउन चाहे। अहिले दुईटा हाइमास्टका पोलहरूले चाहिँ हाइमास्टका पोललाई चाहिँ यहाँनिर डोजरले निकै घुमाएर अहिले राख्ने क्रम जारी छ भने अहिले पोललाई पुरै बङ्गाएको अवस्था छ, देख्न सक्नुहुन्छ। पोलहरू निकै बङ्गेको छ। यो हाइमास्टको जुन फाउन्डेसन छ 45 मिटरको फाउन्डेसन यो पूर्ण बङ्गेको अवस्था छ भने यसलाई फेरि सिधा गर्ने र हाम्रो फाउन्डेसनतर्फ जडान गर्नलाई चाहिँ अब केही समय चाहिँ लाग्ने पनि देखिसक्यो।
भाइ भनिदियो एकछिन।
यसरी अहिले पोललाई फेरि हाम्रो फ्लोरमा राख्ने काम सुरु भइसकेको छ। अब अहिले जुन यो हाइमास्टको माथिको फ्रेम छ त्यो नमिलेको कारणले चाहिँ अहिले फ्लोरमा राख्ने काम सुरु भएको हामीले देख्न सक्छौँ भने अब केही बेरमा फेरि यसलाई उठाउने र जडानको लागि अगाडि बढाइने काम चाहिँ हुनेवाला छ। यहाँ साथीहरूलाई मैले देखाएँ यो भिडियो। यसरी उठेको जुन फ्रेम छ त्यसलाई चाहिँ अहिले पूर्ण राखिएको अवस्थामा हामीले देखिरहेका छौँ। यहाँ देख्न सक्नुहुन्छ जुन हाम्रो हाइमास्टको फ्रेम छ यो फ्रेमलाई चाहिँ अहिले फेरि ल र अब यसलाई फेरि मिलाएर चाहिँ उठाउने कुराहरू भएका कारणले अहिले यसलाई ल्यान्डिङ गर्ने या चाहिँ यसरी नै यरमा घुमाउने अहिले देख्न सक्नुहुन्छ। बिस्तारै बिस्तारै चाहिँ यो फ्रेमलाई घुमाएको अवस्था, यहाँ फ्रेमलाई पूर्ण रूपमा घुमाएर अर्को साइडतर्फ बनाउने र त्यस पश्चात मात्र फेरि पोल उठाउने काम चाहिँ हुने देखिसकेको छ। यो हाम्रो जुन हेभी क्रेन छ, हेभी क्रेनद्वारा चाहिँ सम्पूर्ण कामहरूलाई चाहिँ अहिले गरिरहेको र यो चाहिँ मेजर क्रेन भएको देखिन्छ। अहिले यहाँनिर घुमाउँदाखेरि अलिकति नमिलेका कारणले पूर्ण चाहिँ यो क्रेन, यो जुन हाम्रो हाइमास्टको फ्रेम छ यसलाई चाहिँ अब भैँमै झारिने पनि कुराहरू आइरहेको छ। अहिले तपाईँहरूले देखिरहनु भएको छ जुन उठिसकेको हाम्रो हाइमास्ट पोललाई पूर्ण चाहिँ यसरी ढल्काएर राखेको अवस्था छ। यसको माथिको फ्रेमहरू नमिलेका कारणले चाहिँ अहिले यो हाइमास्ट पोललाई चाहिँ बिस्तारै ढल्काएको अवस्था छ भने पूर्ण यसलाई चाहिँ उठाउने कार्य केही बेरमा हुनेवाला छ। यो जुन माथिको फ्लडलाइटका फ्रेम नमिलेका कारणले अहिले यसरी हाम्रो हाइमास्ट उठेको जुन हाइमास्ट छ त्यसलाई चाहिँ पूर्ण ढल्काएर राखेको दृश्य हामीले देखिरहेका छौँ।